मनाउँदै गरिरहेको छ। यस सम्बन्धमा आज हामी सानो अन्तरक्रिया गर्न लागिरहेछौँ। यो अन्तर्क्रियामा हामीसँग हुनुहुन्छ डाक्टर कल्पना तिवारी म्याम। उहाँ चाहिँ आइवाइसिएफको चाहिँ मास्टर ट्रेनर हुनुहुन्छ विगत 20 वर्ष अगाडिदेखि 2001 सालदेखि, र उहाँ चाहिँ न्युट्रिसनको रिसर्चर पनि हुनुहुन्छ र nutrition expert, director research and प्लानिङमा उहाँ चाहिँ क्याफे डाइट कलेजमा इन्भल्भ हुनुहुन्छ। म्याम, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद। उहाँहरूले बोलाउनु भयो, खुसी लागेको छ।
म्याम हजुर, हामी चाहिँ सानो एउटा यसमा चाहिँ स्तनपान सम्बन्धी केही कुराहरू गर्नेछौँ म्याम। सबभन्दा पहिला हामी अब स्तनपान भनेको के होबाट सुरु गरौँ। नयाँ आमाहरूलाई र अब हुन्छ नि जसले गराइराख्नु भएको छ त तैपनि कसैलाई चाहिँ हुन्छ नि यसको महत्त्वबारे त्यति थाहा छैन होला म्याम, यसको बारेमा केही जानकारी दिनुहुन्छ कि म्याम?
हजुर, खासमा चाहिँ स्तनपान त सबैले गराइराख्छ नि, भइहाल्छ नि भनेर यसलाई चाहिँ हेर्ने सोचाइ छ क्या खासमा। तर वास्तवमा चाहिँ स्तनपान भइरहेको छ कि छैन त, साँच्ची नै खुवाइरहेको छन् कि छैनन् भन्ने विषयमा चाहिँ कसैको चासो पनि नभएको जस्तो देखिन्छ कि कहिलेकाहीँ समुदायमा भइरहेछ, गरिरहेको होला नि भन्ने खालको परिवारले पनि त्यसलाई नेग्लेक्ट गरिरहेको हुन्छ। तर यो ज्यादै महत्त्वपूर्ण हो होइन।
हजुर हजुर
जहिले पनि हामीले भन्ने गर्छौँ स्तनपान अमृत समान भन्ने शब्दले चाहिँ जहिले पनि यो म भनिराख्न चाहन्छु, किनभने यो शब्दले नै हामीलाई यो यति महत्त्वपूर्ण छ। यसले चाहिँ आमाको दुधमा सानो बच्चालाई चाहिने उमेर अनुसारको 2 महिनाको बच्चालाई जति चाहिन्छ त्यति नै हुन्छ 2 महिनाको सुत्केरी आमाको दुधमा होइन, 4 महिनाको सुत्केरी आमाको दुधमा 4 महिनाको बच्चालाई चाहिने जस्तो हुन्छ। त्यसकारण यस्तो मिलेर जति चाहिन्छ, जति मात्रामा चाहिन्छ, जे जे चाहिन्छ सबै पोषण तत्त्वहरू, बृहत पोषण तत्त्व, सूक्ष्म पोषण तत्त्व भनेर सबै भिटामिनहरू, खनिज तत्त्वहरू होइन, कार्बोहाइड्रेट, प्रोटिन जुन चाहिँ एकदम महत्त्वपूर्ण चिजहरू चाहिँ सबै कुरा चाहिँ त्यसमा पूर्ण रूपले चाहिँ हुन्छ। त्यसैले यसलाई चाहिँ पूर्ण खानाको रूपमा हामीले बच्चाहरूको लागि महत्त्वपूर्ण छ। यो मात्रै नै खाना हो 6 महिना मुनिको बच्चाको लागि त, अरू कुनै आवश्यकै पर्दैन। त्यसकारण स्तनपान अमृत समान भन्ने चाहिँ ज्यादै महत्त्वपूर्ण छ। अहिलेको अवस्थामा त अहिले हेर्नुहोस्, कोभिडको बेलामा त अहिले यसको महत्त्व झन् बढेको छ र झन् बढाउन पनि जरुरी छ।
हजुर हजुर
यो किन महत्त्व छ भन्ने कुरा चाहिँ यसमा छ। रोग विरुद्ध लड्ने क्षमता बढाउने चाहिँ एन्टिबडिज भन्छौँ होइन, विभिन्न रोग, त्यो चाहिँ आमाको दुधबाट प्राप्त गर्छ बच्चाले भनेपछि त यो त ज्यादै महत्त्वपूर्ण छ। त्यसकारण खोपको पनि काम गर्ने, रोग विरुद्ध लड्न पनि गर्ने, उमेर बढ्दै जाँदाखेरि उसको दिमागको, शरीरको होइन सम्पूर्ण विकासमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने ज्यादै नै महत्त्वपूर्ण छ यसको।
हजुर
अब एउटा एउटा महत्त्व बताउँदै गयो भने त धेरै समय नै लाग्छ, त्यति धेरै महत्त्वपूर्ण छ यसमा।
हजुर हजुर
अब सजिलै आमाको स्तनबाट सजिलै प्राप्त हुने हुनाले यसको महत्त्व चाहिँ हामीले दिइरहेको छैनौँ कि, तर एक किसिमको अचम्मको महत्त्व चाहिँ यसमा छ।
ए हजुर
त्यसकारण अमृत भनेपछि सबैलाई प्रष्ट शब्द चाहिँ त्यही हो जस्तो लाग्छ मलाई।
हजुर हजुर। अनि अर्को कुरा छ नि म्याम, हाम्रो अब गाउँघरमा चाहिँ के भन्दा हुन्छ भने बच्चा जन्मेपछि जुन पहिलो पटक दुध आउँछ, बिगौती दुध भन्छौँ हामी। अब यस्तो दुधलाई चाहिँ प्रायः जसो मान्छेहरूलाई यो फोहोर हो, धेरै समयदेखि जम्मा भएर बसिरहेको फोहोर भनेर फ्याल्ने चलन छ। तर हामीले पढ्ने बेलामा बिगौती दुध एकदम राम्रो कोलेस्ट्रोल भएको भन्छौँ होइन। यसको बारेमा हजुरले केही भन्नुहुन्छ कि म्याम, यसको महत्त्व?
अब कस्तो छ भने बिगौती दुध भनेको बच्चा जन्मिने बित्तिकै तुरुन्तै आउने हो। त्यो अलिकति बाक्लो हुन्छ, पहेँलो रङको हुन्छ होइन।
हजुर हजुर
हेर्दाखेरि चाहिँ पिप जस्तो भनौँ न, एक किसिमले पहेँलो बाक्लो, झ्वाट्ट हेर्दा हामीलाई साइकोलोजी चाहिँ के हुन्छ भन्दा ए यो त खाना हुँदैन होला भन्ने जस्तो देखिन्छ होइन।
हजुर हजुर हजुर
तर त्यो चाहिँ ज्यादै बिगौती, हामीले गाईबस्तुको बिगौती दुध चाहिँ मागी मागी छरछिमेकमा बाँडी बाँडी एकदम महत्त्वपूर्ण किसिमले खान्छ नि गाउँघरमा होइन।
हजुर हो नि
तर त्यसको महत्त्व चाहिँ आफूलाई चाहिँ सबैले खाइरहेछ, तर बच्चाको लागि त्यति महत्त्वपूर्ण दुध छ नि चलेर फाल्ने त कुरा गर्नु नै भएन है। तर त्यसकारण बिगौती दुध चाहिँ खोप भनेको मतलब त्यसमा एन्टिबडिजहरू प्रशस्त हुनाले, रोग विरुद्ध लड्ने क्षमता प्रशस्त भएको हुनाले त्यसको महत्त्व चाहिँ ज्यादै नै छ।
हजुर
अरू त्यसपछिको आउने दुधभन्दा पनि बढी महत्त्व भएको कारण चाहिँ त्यो हो।
हजुर
तर अब त्यो फाल्नु चाहिँ भएन। अब कहिलेकाहीँ के हुन्छ भने आमाको गर्भवती भएको समयमा चाहिँ स्तनको जहाँबाट चाहिँ दुधहरू निस्किने प्वालहरू भनौँ न, पोर्सहरू, सानसानो प्वालहरू जुन चाहिँ स्तनको मुन्टामा हुन्छ, त्यो चाहिँ एक किसिमले बन्द भएर बसेको हुन्छ, त्यो फोहोरै हो एक किसिमले जमेर बसेको हुन्छ।
हजुर हजुर
त्यसलाई एकचोटि निचरेर खिल फाल्ने भन्छ कि, खिल फाल्ने भनेर फोहोर एकचोटि निचरेर अलिकति फाल्दैमा चाहिँ कोलेस्ट्रम जाने होइन, दुध निस्किनलाई सजिलो हुन्छ।
हजुर
अनि खिल भएन भने त्यो पुवालहरू पनि खुल्छ।
ए
त्यसकारण एकचोटि मनतातो पानीले सफा गरेर निचरेर एकपटक सफा गर्नु चाहिँ त्यो त्यति गर्दैमा चाहिँ कोलेस्ट्रम जाने चाहिँ होइन, तर त्यसपछि चाहिँ फाल्नु भएन, त्यसपछि चाहिँ फाल्नु भएन।
हजुर हजुर। अब अहिलेको चलन अनुसार चाहिँ ए हजुर
र 3-4 दिनसम्म आइरहेको छ यो, 3-4 दिनसम्म आइरहेको छ भनेपछि पहिलो 3-4 दिन त झनै खुवाउनु पर्यो।
खुवाउनु पऱ्यो है यो। अनि कोलेस्ट्रोलमा चाहिँ एन्टिबडिजहरू हुन्छ भन्ने पनि छ नि होइन म्याम? अनि अब अहिलेको परिवेशमा चाहिँ हाम्रो के छ भनेमा अब सुरुमा बच्चालाई दुध खुवाउँदाखेरि त्यो अब आमाको अलिकति बानी पनि हुँदैन, पहिलो आमा भइरहेको, अनि उहाँहरूलाई चाहिँ अलिक डर पनि हुन्छ क्यारे, अनि खुवाउन अलिक हिचकिचाउने त्यस्तो खालको हुन्छ। अब अनि हामीले जुन पूर्ण स्तनपान एक्सक्लुसिभ ब्रेस्ट फिडिङको कुराहरू गरिरहेको हुन्छौँ, यो कतिको प्र्याक्टिकल छ र यसको महत्त्वलाई हामीले कसरी समाजमा लिएर जान सक्छौँ त म्याम? यसलाई अब यो हामी भन्न चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ चाहिन्छ, गर्नुपर्छ भन्छौँ होइन, यसलाई अब कतिको हामीले अगाडि लिएर जान सक्छौँ?
त्यस्तै लग्न सकिन्छ, तर त्यही हो अलिकति मेहनत चाहिँ पर्छ होइन, परिवारको सहयोग, स्वास्थ्य कार्यकर्ताहरूको सहयोग, अनि अघि तपाईँले भन्नुभयो आमा आफैले पनि म मेरो बच्चालाई मेरो महत्त्वपूर्ण दुध चाहिँ म खुवाउँछु भन्ने एउटा कन्फिडेन्ट भनौँ न, एउटा चाहिँ विश्वास आफूमा हुनु पर्यो है।
हजुर
तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो।
हजुर
धेरै जसो चाहिँ पहिलो बच्चा जन्मिँदाखेरि चाहिँ धेरै समस्याहरू हुन्छ कि पहिलो बच्चा जन्मिँदाखेरि चाहिँ के हुन्छ न, अब बच्चा पहिलोपटक हुन्छ, उसलाई अनुभव पनि हुँदैन, अनि बच्चालाई कसरी समात्ने, कसरी काखमा राख्ने, र अर्को एउटा सुरुमा लाजको अवस्था पनि हुन्छ होइन, भर्खर डेलिभरी भएको हुन्छ होइन, त्यो बेलामा चाहिँ अलिकति प्राइभेसी पनि मेन्टेन गर्न जरुरी हुन्छ होला होइन, त्यो हिसाबले चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर
र आमालाई काउन्सिलिङ एकदम महत्त्वपूर्ण छ, आमालाई सरसल्लाह दिनु पर्यो। दुधको अघि हामीले छलफल गर्ने दुध कति महत्त्वपूर्ण छ त भन्ने कुरा जब आमाले बुझ्नुहुन्छ त्यसपछि आमालाई के हुन्छ, ओहो यो त यस्तो महत्त्वपूर्ण रहेछ, मैले त मेरो बच्चालाई मेरै दुध खुवाउँछु, यस्तो रोग विरुद्ध लड्न क्षमता हुँदो रहेछ, दिमागको विकास हुँदो रहेछ होइन, भनेपछि त यति महत्त्वपूर्ण चाहिँ म खुवाउँछु भन्ने एउटा विश्वास चाहिँ आमामा आफै आउनु पर्यो।
हजुर हजुर
र आमालाई वरिपरि बस्ने परिवारले होइन, छर छिमेकीले, साथीभाइले चाहिँ साथ दिनु पर्यो के। फेरि अर्को समस्या हाम्रो के छ भन्दाखेरि आमाले खुवाउन चाहँदा चाहँदै पनि वरिपरि आउनेले चाहिँ अब ओहो तिम्रो त दुधको मुन्टा नै सानो रहेछ, कहाँबाट दुध आउँछ होइन, अनि त्यसपछि ल तिमी त यस्तो लुरी पातली छौ, तिम्रो दुध त कहाँ हुन्छ र, पुग्दैन, पहिले पहिले नेगेटिभ हुन्छ कि ल यो बच्चा त एकदम सानो जन्मेको रहेछ, झन् अरू दुध खुवाइहाल्नु पर्यो होइन।
हजुर हजुर हजुर
यस्ता किसिमका विभिन्न कुराहरू आएर आमाको कन्फिडेन्ट पनि भएको पनि लस हुन्छ।
हजुर हजुर
त्यो चाहिँ अहिले व्यवहारमा त्यो भइरहेछ।
हजुर
त्यसकारण झन् त्यसैले हामीले एकदम प्रोटेक्ट गर्नुपर्छ आमालाई चाहिँ यी कुराहरूबाट चाहिँ जोगाएर उसलाई स्तनपानको महत्त्व बुझाउन सक्ने र आफूमा कन्फिडेन्ट बिल्ड भयो भने उसले अरूलाई पनि बुझाउन सक्छ।
हजुर हजुर
त्यस कारण काउन्सिलिङ एकदम महत्त्वपूर्ण छ।
हजुर हजुर। अनि यो अब एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनेर हामीले सर्वसाधारणलाई बुझाउनु पर्दाखेरि कसरी बुझाउन सकिन्छ भने?
अब यो एक्सक्लुसिभ भन्ने शब्दले चाहिँ एकदम मात्रै आमाको दुध होइन, शब्द चाहिँ एकदम महत्त्वपूर्ण, मात्रै आमाको दुध होइन, अरू के पनि खुवाउनु पर्दैन, पानी पनि खुवाउन जरुरी छैन, किनकि त्यो पानी जति चाहिने त्यो सबै त्यही दुधमा हुन्छ, पानी पनि खुवाउनु जरुरी छैन भन्ने कुरा चाहिँ बुझाउनु पर्यो।
हजुर
र अनि अर्को अघि भन्यौँ न हामीले कोलेस्ट्रमको कुरा, यस्तो महत्त्वपूर्ण चिज यदि हामीले अन्य चिज खुवायौँ भने बच्चाले त्यो चिज खाने मौका गुमाउँछ, भनेपछि त्यो पनि उसले पाएन होइन।
हजुर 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 हजुर।
त्यसकारण अब जन्मिने बित्तिकै 1 घन्टाभित्रै चाहिँ बच्चालाई दुध चुसाउन सुरु गर्नु पर्यो, जति सक्यो छिटो है दुध चुसाउन सुरु गर्ने।
ए
अनि त्यसलाई चाहिँ 6 महिनासम्म अरू केही पनि नखुवाउने, खालि आमाको दुध मात्रै खुवाउने, प्रशस्त पुग्छ, पुगिसकेका केसहरू पनि छन्, हामी चाहिँ आफू कन्फिडेन्ट भएर गर्न सक्नु पर्यो, त्यति हो।
हजुर। अनि यसमा छ नि म्याम, हाम्रो चलनमा के छ भने नि अब हस्पिटलमै पनि जन्मेको बच्चाहरूलाई आमाहरूले बज्यैहरूले चाहिँ अमृत खुवाउने भनेर मह चटाउने चलन छ नि म्याम होइन? अब यसलाई यसरी मह चटाउँदाखेरि यो एक्सक्लुसिभ हुन्छ कि हुँदैन त? अनि फेरि
खासै भन्यो भने मह चटाउन चाहिँ हामी एक्सक्लुसिभ त्यो डेफिनेसन अनुसार यसको चाहिँ भनिँदैन होइन। तर अब कल्चर गर्दै नगर भन्न पनि हाम्रो समाजमा धेरै गाह्रो हुन्छ।
हजुर हजुर
तर त्यस कारण हामीले के गर्न सक्छौँ, आमाको दुध चाहिँ खुवाउने हो होइन।
हजुर
अब बच्चाको मुखभित्र नजाने गरी बाहिर होइन यसो मात्र राखिदिन पनि सकिन्छ नि।
हजुर
त्यस कारण हामीले ब्यालेन्स गर्ने कुरा हो है।
हजुर हजुर
बुढाबुढीको चित्त दुखाउनु पनि भएन, बच्चालाई असर पनि गर्नु भएन।
चित्त
हामीले एक्सक्लुसिभ ब्रेस्ट फिडिङ त गर्नै पर्छ, हामीले ब्यालेन्स गर्नुपर्छ।
गर्नै पर्छ।
समुदायमा काम गर्दा चाहिँ हामीले भनेको जस्तो हुँदैन, अलिकति हामीले ब्यालेन्स चाहिँ गर्नै पर्छ,
हजुर, त्यो एडजस्ट गर्दै जानुपर्ने हुन्छ तिमी।
एडजस्ट गर्दै जानुपर्छ।
हजुर, अनि अर्को कुरा अघि हजुरले भन्नुभयो एक
तर अहिले त अर्को समस्या के भइरहेछ भने त्यो मात्र होइन, अहिले त बजारमा हेर्नुभयो भने तपाईँले कति ग्लुकोज पानी के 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 अनेक चिजहरू खुवाइरहेको हुन्छ है।
एकदम हजुर हजुर हजुर
त्यस कारण हामीले त्यता मात्र ध्यान दिइरहेछौँ, तर हस्पिटलभित्र चाहिँ अन्य चिजहरू भइरहेको हुन्छ, त्यो पनि हामीले जोड दिनु पर्छ।
हजुर, म त्यो कुरा गर्दै थिएँ म्याम। अहिले चाहिँ के छ भने नि हस्पिटलहरूमा पनि बच्चा जन्मेपछि होइन, जन्मेपछि आमाको दुधभन्दा पनि फर्मुला मिल्कहरू खुवाउने चलन छ कि पहिलो मिलमा त्यो गरिरहेछ। अनि अर्को चाहिँ जो आमाको सिजर गरेर हुन्छ, अपरेसन गरेर बच्चा निकालेको हुन्छ, उहाँ त्यस्तो किसिमको अवस्थामा पनि आमालाई चाहिँ बच्चा लगभग 4 घन्टापछि मात्र ह्यान्डओभर दिने हुन्छ। अघि हजुरले भन्नुभयो अनुसार 1 घन्टाभित्र ब्रेस्ट फिडिङ गर्ने, touch to touch, skin touch भन्ने जुन हाम्रो कन्सेप्ट छ त्यो चाहिँ अलिक भइरहेको छैन जस्तो लाग्छ। मैले धेरै हस्पिटलहरूमा देखेँ, मेरै आफ्नो फ्यामिलीमा पनि भयो र पहिलो कुरा चाहिँ पहिलो मिल चाहिँ बच्चालाई अनि ल्याक्टोजी नै दिइरहेछ। अब यसलाई चाहिँ हामीले कसरी मिलाउन सक्छौँ त म्याम? हस्पिटलदेखि लिएर होइन फ्यामिली सबैमा नै त्यो हामीले मिलाउनु पर्ने हुन्छ। अब यसलाई हामीले कसरी जनचेतना कसरी फैलाउने?
एकदम त्यो चाहिँ एकदम भइरहेको वास्तविकता हो होइन। हामीले गरेको रिसर्चहरूमा पनि त्यस्तै आएको छ। किन यो 4 घन्टापछि मात्र खुवाइरहेछ किन भन्दाखेरि बुझ्दै जाँदाखेरि चाहिँ सिएस गरेको त्यो बच्चाहरूको आमाहरूलाई चाहिँ काखमा आउने बेला त लगभग 4 घन्टै हुँदो रहेछ है, लगभग 4 घन्टै हुँदो रहेछ।
हजुर हजुर
त्यो मैले पनि स्टडी गरेको थिएँ एउटा, त्यो आइरहेछ।
ए
अनि त्यसपछि किन त्यस्तो भयो भनेर बुझ्दाखेरि चाहिँ के भयो भन्दाखेरि कुनै आमाहरूले चाहिँ आफै गएर बच्चालाई आइसोलेसन गरेर राखिरहेको हुँदो रहेछ। अनि आमा गएर दुध खुवाउने अनि आउने होइन, कमसेकम आमा गएर दुध खुवाउन सकेको त राम्रो हो, गयो खुवायो होइन।
हजुर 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 हजुर
तर पनि अब यहाँनिर के भयो भन्दाखेरि सक्ने आमाले त गएर खुवायो, नसक्ने आमालाई चाहिँ उसलाई सपोर्ट चाहियो। त्यस कारण हाम्रो अस्पतालमा चाहिँ यस्तो स्टाफहरू हुनु पर्यो कि जसले चाहिँ स्तनपानकै लागि भनेर त्यहाँ काम गरिराख्ने खालको हुनु पर्यो होइन।
हजुर
त्यो काम गर्ने भनेको अब डक्टर हो, नर्स हो, तर उहाँहरूको व्यस्तताले गर्दा उहाँहरूले पूर्ण टाइम दिन सक्नुहुन्न होइन।
हजुर हजुर हजुर
त्यसकारण हामीलाई त्यहाँ अर्को थप के चाहियो भन्दा न्युट्रिसनिस्टहरू, ब्रेस्ट फिडिङ काउन्सिलरको रूपमा होइन, जसले चाहिँ न्युट्रिसनको ज्ञान पनि छ र ब्रेस्ट फिडिङ काउन्सिलर होइन, र जसले गर्दा मदरलाई पनि सपोर्ट गर्न सकोस्।
हजुर हजुर हजुर
अनि अपरेसन गरेर निकालेको बच्चाहरूलाई पनि 1 घन्टाभित्र चुसाउनको लागि त्यसको सर्टेन टेक्निकहरू छ, एकदम सजिलो टेक्निक छ। आमाले सुतिरहेको अवस्थामा मजाले हामीले बच्चालाई लगेर दुध चुसाइदिन सक्छौँ र परिवारले को सदस्यले गएर सहयोग गरेर मजाले बच्चाले चुस्न सक्छ। त्यसको सर्टेन तरिकाहरू छ, त्यो टेक्निकहरू छ। त्यो टेक्निक जानेको त्यसमा चाहिँ ब्रेस्ट फिडिङ काउन्सिलर भनेर न्युट्रिसन ब्याकग्राउन्ड भएकोहरू चाहिँ काउन्सिलरकै रूपमा त्यसैको लागि भनेर कन्ट्रिब्युट गर्ने स्टाफहरूको चाहिँ कमी छ यो है। हाम्रो पोलिसीमै कमी छ, त्यस कारण हाम्रो हस्पिटलमा छैनन्, त्यसले गर्दा यो समस्या भएको हो होइन।
हजुर
तर अब यो समस्या त छ नै, तर यसलाई कसरी गर्ने भन्ने पार्टमा चाहिँ अब न्युट्रिसनिस्टहरू चाहिँ लाग्नु पर्ने हुन्छ जस्तो लाग्छ मलाई, कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ जस्तो लाग्छ,
हजुर हजुर यसको लागि चाहिँ नयाँ जब क्रिएसनहरू पनि गर्नु पर्यो होइन, गर्नै पर्छ।
गर्नै पर्छ। किनभने यो ब्रेस्ट फिडिङ काउन्सिलर भनेर यहाँ नभए तापनि बङ्गलादेशमा चाहिँ यसको एक्सपिरियन्सहरू छ, धेरै छ।
ए हजुर
बङ्गलादेशमा ब्रेस्ट फिडिङ काउन्सिलरहरूले मजाले काम गर्नुहुन्छ त्यहाँ है।
ए
कम्युनिटीमा पनि काउन्सिलर हुन्छ सर्टेन होइन, हस्पिटलमा पनि हुन्छ।
हजुर
त्यस कारण त्यो हुनै पर्ने हो।
ए
हाम्रो नेपालमा पनि त्यो चाहिँ हामीले एडभोकेसी गर्न जरुरी छ र त्यसले गर्दाखेरि बच्चाहरूले खान पाइरहेको छैन।
हजुर यसको लागि हजुर यसको लागि चाहिँ नि म्याम अब बिरामीहरू गर्भवती आमाहरू जो हस्पिटलमा जचाउन गइराख्नुहुन्छ नि होइन, एएनसी टेस्टमा भिजिट गरेर हुन्छ, त्यो बेलादेखि नै न्युट्रिसनिस्टको नजिकमा राखेर काउन्सिलिङहरू गर्ने, त्यो गर्ने अझ बेटर होला नि म्याम।
हो, हो, जोइन्टली एउटा टिम हुनु पर्यो होइन, त्यो हस्पिटलमा एउटा सर्भिस प्रोभाइड गर्ने टिम हुनु पर्यो, त्यो टिमभित्र न्युट्रिसनिस्ट हुनै पर्यो।
हजुर
अब डक्टर र नर्सले आफ्नो काम गर्नुहुन्छ होइन, तर बाँकी काम चाहिँ जुन एउटा न्युट्रिसनिस्टको आस्पेक्टबाट गर्नुपर्ने, उनीहरूलाई प्रेग्नेन्सी हुँदाखेरि कस्तो डाइट चाहिन्छ, के खाइरहेका छन् होइन, त्यसको एसेसमेन्ट पनि हुनु पर्यो।
हजुर हजुर हजुर
अहिले के भइरहेछ भने खाउ खाउ मात्र भइरहेछ, तर साँच्चीकै उनीहरूले के खाइरहेछन् भनेर खोइ डाइट रिकल गरेको खोइ, त्यो गर्ने भनेको त न्युट्रिसनिस्टले हो नि त।
हजुर हजुर न्युट्रिसनिस्ट हजुर
करेन्टली के खाइरहेका छन् र के कुरा चाहिँ उसले एडजस्ट गर्न सक्छ होइन, त्यो दिने भनेको त डाइटिसियन हो, न्युट्रिसनिस्ट हो होइन।
हजुर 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 हजुर
त्यो पार्टमा हाम्रो भइरहेको छैन। त्यस कारण एएनसीको काउन्सिलिङमा breast feeding plus nutrition for pregnancy भन्ने जस्तो कुराहरू चाहिँ हुनैपर्छ। त्यस कारण एकदमै यो पार्टमा चाहिँ हाम्रो, किनभने सर्भिस दिने ठाउँमा नै ग्याप भएको भएर यो सेवाहरू पनि हाम्रो उसले चाहिँ पाइरहेको छैनन्।
हजुर। अब यसको लागि चाहिँ हामीले हजुर, यसको लागि चाहिँ हामीले सम्बन्धित निकायमा ढोका ढकढकाउन जानुपर्ने अवस्था आइसकेको छ म्याम, होइन?
धेरै छ गर्नुपर्ने कुराहरू। जस्तो सेफ मदरहुड प्रोग्राम भनेर मातृ सुरक्षा भनेर चाहिँ सरकारले गरेको छ होइन, एएनसी पिएनसी भिजिटको कुराहरू, अनि त्यसैमा खानेकुरा पनि ए खाऊ भनेर भन्ने चाहिँ छ, तर जसरी हुनुपर्ने हो त्यसरी चाहिँ भइरहेको छैन।
हजुर हजुर हजुर
त्यस कारण जोइन्टली कोलाबोरेट गरेर गर्नुपर्ने चाहिँ छ।
हजुर हजुर। जस्तो यसमा मलाई एउटा सानो थप्नु मन लागेको कुरा, जस्तो अहिले एएनसी यो भिजिट गर्दाखेरि चाहिँ गर्भवती महिलालाई आइरन ट्याब्लेट चाहिँ कस्तो बाँडिरहेछ नि होइन, यो चाहिँ फ्रीमा बाँडिरहेछ। अब त्यत्रो आइरन ट्याब्लेटहरू बाँडिरहेछ, तर पनि हाम्रो आँकडामा चाहिँ अझै पनि एनिमिया चाहिँ स्टिल छ नि म्याम, होइन? त्यो एनिमिया किन भयो त? त्यसलाई अब त्यत्रो बाँडिरहेछ तैपनि एनिमिया छ, त्यो कुनै उनीहरूको खाने तरिका नमिल्या हो कि होइन? त्यसको लागि पनि न्युट्रिसनिस्ट डाइटिसियनहरूको अन्डरमा राखेर गर्न पायो भने अझै आउटपुट राम्रो आउँथ्यो कि होइन?
किनभने अब भनिहालेँ नि अघि होइन, खाऊ भनेर मात्र हुँदैन, त्यसको महत्त्व बुझाउने मान्छे चाहियो होइन।
हुँदैन। हजुर, तरिका बुझाउनु पर्यो।
त्यसको महत्त्व बुझाउनलाई समय लाग्छ है, महत्त्व बुझाउन समय लाग्छ, अनि त्यसको फाइदा के के छन् भनेर पनि बुझाउनु पर्यो, नखाँदाका बेफाइदा पनि बुझाउनु पर्यो, अनि मात्र उनीहरूलाई त्यसको महत्त्व थाहा हुन्छ।
हजुर हजुर
र हामीले दिएको आइरन ट्याब्लेट खाएका छन् कि छैनन् कसले हेर्ने होइन, खानुपर्ने जति खाएको छ कि छैन।
हजुर
225 खानुपर्छ थ्रु आउट the pregnancy र ल्याक्टेसनसम्म। 225 दिन दिनै खानु भनेको सजिलो कुरा होइन, बिर्सिन सक्छ होइन, परिवारको ले सम्झाउने हुनसक्छ, सम्झाउनु पर्ने हुनसक्छ।
हजुर
त्यसकारण खाऊ भनेर मात्र होइन, त्यो एनिमिया किन घटिरहेको छैन, ट्याब्लेटै खुवाउँदा पनि त घटिरहेको छैन, किन बाँड्दा किन घटेको छैन भनेर हाम्रो रिसर्च क्वेसन हो यो।
हजुर
अहिले हामी सबैले सोच्नुपर्ने कुरा हो। र साथसाथै अर्को के भने आइरन ट्याब्लेटको साथै होइन, खानेकुरामा पाइने आइरन रिच खानेकुरा, क्याल्सियम रिच खानेकुराहरू के के हुन् त, उनीहरूको घरमा कहाँ कहाँ पाइन्छ, कुन सजिलै उपलब्ध हुन्छ भनेर यो सबै कुरा सोचेर त्यो व्यक्तिको लागि एप्रोप्रिएट होइन, उचित सल्लाह दिनु पर्यो।
हजुर हजुर
सल्लाह मात्र भएन, सबैलाई एउटै सल्लाहले काम गर्दैन होइन, उसको परिस्थिति र सिचुएसन्सको सल्लाह दिनको लागि त त्यो सल्लाह दिने व्यक्तिमा स्किल हुनु पर्यो होइन।
काम गर्नु। हजुर हो
त्यस कारण यो न्युट्रिसनिस्टहरूको महत्त्व त्यहाँनिर छ, समय दिनुपर्ने हुनाले।
हजुर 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 सल्लाह दिँदाखेरि फेरि आमालाई मात्रै दिएर पनि भएन, उहाँको परिवारलाई पनि चाहियो होइन।
हो।
अनि अब एएनसी टेस्टदेखिको कुरा गर्दाखेरि चाहिँ नि हामीले अब गर्भवती भएर बच्चा डेलिभरी भयो, डेलिभरी भइसकेपछि हामीले जुन बिगौती दुधको कुरा गऱ्यौँ, अनि त्यसपछि हामीले चाहिँ आजकल सुन्छौँ कि प्रत्येक 2-2 घन्टामा बच्चालाई उठाएर दुध खुवाउने भन्ने छ होइन। अब यसलाई चाहिँ कसरी हामीले बुझाउन सक्छौँ त? अब कतिमा वास्तवमा खुवाउनु पर्ने कति घन्टामा हो?
अब हेर्नुहोस् है, अब बच्चा जन्मेदेखि 6 महिनाभित्रलाई हामीले विशेष जोड दिइरहेछौँ यो स्तनपानको लागि होइन।
हजुर हजुर
अब सुरुमा जन्मेको बच्चा बढी निदाइराख्ने हुन्छ, उसको लागि त उठाएरै खुवाउनु पर्ने हुन्छ होइन।
हजुर
त्यो खुट्टामा चाहिँ हामीले अलिकति गरिदियो भने चाहिँ ऊ बिउजिन्छ, बिउजेपछि उसलाई खुवाउनु पर्छ।
हजुर
किन बढी सुतिरहेको हुन्छ, उसलाई बढी मोर फ्रिक्वेन्टली खुवाउनु पर्ने हुन्छ। त्यस कारण वालवाल दुध पनि आउँदैन सुरुमा, बढी चुसाउनु पर्ने हुन्छ। त्यस कारण 2-2 घन्टामा भनेको कारण चाहिँ त्यो हो होइन।
हजुर
अनि त्यो भएर सानो बच्चा हुँदा चाहिँ हामीले उठाएरै खुवाउनु पर्ने हो है।
हजुर हजुर
जब बिस्तारो बच्चालाई बानी लाग्छ, ठुलो हुँदै जान्छ, अनि त्यसपछिको त्यो समस्याहरू हुँदैन होइन।
हजुर ए हजुर
अनि त्यसपछि चाहिँ बच्चाले चाहेको अनुसार खुवाउने,
ए चाहेको अनुसार भनेपछि कति पछि?
चाहेको अनुसार खुवाउँदै जाने। र कम्तीमा पनि 8 देखि 12 भनेर भनेको छ, कम्तीमा पनि 8 पटकदेखि 12 पटक 24 घन्टामा है।
ए हजुर, 24 घन्टामा।
कारण बच्चाको अलिकति त्यो त एउटा एभरेजमा भनिएको कुरा हो, त्यसलाई अलिकति तलमाथि हुनसक्छ, बच्चाको नेचर हेरेर बच्चाले कसरी खाएको छ भनेर अलिकति नजिकबाट विचार गरेर आमाले चाहिँ खुवाउनु पर्ने हुन्छ।
हजुर हजुर। अहिले चाहिँ हाम्रो प्र्याक्टिकलमा के छ भने बच्चा रोएपछि दुध चुसाउने चलन छ नि म्याम, यो चाहिँ कति के भन्नुहुन्छ म्याम यस्तोलाई?
सजिलै बच्चालाई के हुन्छ नि, बच्चा रोइदिएपछि काखमा राख्ने बित्तिकै चुप लाग्छ, एउटा कुरा आमासँग सेक्योर्ड फिल हुन्छ उसलाई एकदमै, होइन।
हजुर हजुर
अनि अर्को दोस्रो भनेको उसले काखमा बसेपछि खाना पाइहाल्यो, आमा बिजी हुन्छ, हतार हुन्छ, रोएको देख्न सक्दैन, अब के गर्ने भन्दा त खुवाउनेतिर मात्रै ध्यान जान्छ, अरूतिर ध्यान गइरहेको हुँदैन है। त्यस कारण अरू कारणले पनि रोएको हो कि चाहिँ हेर्नु पर्यो, होइन।
हजुर
तर दुध पुगेको छ कि छैन पनि विचार गर्नु पर्यो, त्यसको टेक्निकहरू छ, त्यो पनि हेर्नु पर्यो, होइन।
हजुर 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 हजुर
अब के कारणले रोको होला भन्ने चाहिँ विचार गर्नुपर्छ।
हजुर।
र रुँदैमा दुध नपुगेको भन्ने चाहिँ हुँदैन कहिलेकाहीँ, तर दुध पुग्यो कि पुगेन भन्ने हेर्ने तरिकाहरू छन्।
अनि अब हजुर कसरी अब कसरी हेर्न सकिन्छ त्यो चाहिँ?
अब यसमा चाहिँ के छ भने पुग्यो कि पुगेन भने हाम्रो अहिले चाहिँ धेरै जसो चाहिँ समुदायमा के देखिन्छ भने पेट हेर्ने, होइन, पेट छाम्ने, पेट माथि आएको छ भने अगाएको छ भनेर हेर्ने, रुएन भने अगाएको छ भन्ने, होइन, यही कुराहरू छ वास्तवमा।
हजुर हजुर हजुर
तर साँच्चै नै हेर्नलाई चाहिँ के हेर्नु पर्यो भने बच्चाले खाइसकेपछि उसको तौल बढ्छ नि त, होइन।
हजुर हजुर।
बच्चाले अब यदि आमाको दुध मात्रै हामीले खुवाइरहेछौँ भने त उसले आमाको दुध प्रशस्त खान्छ भने उसको तौल बढ्नुपर्छ नि त। त्यस कारण पहिलो हेर्ने एकदम राम्रो तरिका भनेको तौल बढिरहेछ कि छैन है,
ए हजुर हजुर। भनेपछि यसरी काखमा लिँदा पनि फिल गर्नु पर्यो त्यो।
फिल पनि हुन्छ। र अब आजकल चाहिँ तौल जोखाउन त्यति गाह्रो नहोला, कोसिस गर्नु पर्यो, तौल लिनु पर्यो। उसको जन्मिँदाको तौलहरू अब हस्पिटलमै डेलिभरी गर्ने कुराहरू पनि छन् र स्वास्थ्य चौकीहरूमा पनि उपलब्ध भएसम्म तौल लिनै पर्छ, होइन।
हजुर
तौल नै मुख्य कुरा हो।
हजुर
र सुरुको एक हप्ता जन्मिने बित्तिकै एक हप्ता चाहिँ उसको तौल बढ्दैन फेरि है, त्यसमा चाहिँ तौल एक हप्ताभित्र चाहिँ तौलले उ गर्दैन, तर मोर फ्रिक्वेन्टली खुवाउनु पर्यो, उठाएर खुवाउने अघि हामीले भनिहाल्यौँ, होइन।
हजुर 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 हजुर।
र त्यसमा चाहिँ अब अर्को तरिका भनेको कति पटक बच्चाले पिसाब फेरिरहेछ, होइन। हामीले 8 देखि 12 पटक खुवाइरहेछौँ भने बच्चाले कम्तीमा पनि 6 पटक पिसाब फेर्यो भने चाहिँ उसलाई पुगेको छ है। अनि पिसाबको मात्रा पनि आमाले त्यो बच्चाको न्यापकिनबाट टालोबाट थाहा पाउन सक्छ, होइन।
हजुर
अनि अर्को भनेको चाहिँ पिसाबको रङ है, रङ गाढा छ कि सेतो छ है, त्यसले पनि पानीको मात्रा कति खाएको छ, दुधको मात्रा कति खाएको छ भन्ने कुरा त्यसले पनि दिन्छ।
हजुर।
त्यस कारण यो तरिकाबाट थाहा पाउन सकिन्छ। अब हेरेर पनि थाहा पाउन सकिन्छ, तर हेरेकोलाई हामीले रिलायबल मान्नु भएन, तर मुख्य चाहिँ त्यो।
ए हजुर। ए अब कतिपय
र लगभग महिनामा चाहिँ 500 ग्राम बढ्नुपर्छ भन्ने चाहिँ छ।
छ। ए अब हाम्रो चाहिँ कस्तो छ भने म्याम, अब एक्सक्लुसिभ ब्रेस्ट फिडिङ चाहिँ हामीले 6 महिनासम्म गरिराखेका छौँ, गर्नुपर्छ भन्छौँ होइन, तर प्र्याक्टिकलमा चाहिँ यो त्यति धेरै सजिलो पनि छैन होइन, भइराखेको पनि छैन। र आमाहरूले चाहिँ बच्चालाई दुध पुगेन भनेर 6 महिना अगाडि लगभग 3 महिना पुगिसकेपछि अल्टरनेटिभ विनिङतिर चाहिँ गइरहेको हुन्छ। अब यस्तो प्र्याक्टिसलाई के गर्ने म्याम, यसलाई कसरी हामीले?
अब यही अघि हामीले भन्यौँ नि, यो किन भयो भन्दाखेरि हामीले यदि आमालाई सुत्केरी भएकै समयमा, सुत्केरी हुनुभन्दा अगाडि गर्भावस्थामा दुधको महत्त्वको बारेमा राम्रोसँग नभनेको कारणले चाहिँ यो भइरहेछ, होइन।
हजुर हजुर
यदि उसले महत्त्व बुझेको भए त ल है अब मेरो बच्चालाई दुध पुगेन अब के गर्ने भनेर सरसल्लाह लिन आउँथ्यो नि त,
हजुर हजुर
होइन। सरसल्लाह लिन नै आउँदैन, उनीहरूले सोचे खुवाउँछ, उनीहरूलाई अनुमान लगाएर, होइन।
हजुर
तर त्यो सरसल्लाह लिन आउने बाटो भनेको त हामीले गर्भवती हुँदाको काउन्सिलिङ, सुत्केरी भई हुँदाको काउन्सिलिङबाट यदि तपाईँको बच्चालाई पुगेन जस्तो लाग्यो भने सल्लाह लिन आउनुहोस् भनेर भनिदियो भने त उनीहरू टाइममा आउँथ्यो, अनि फेरि न्युट्रिसनिस्टहरूले मजाले काउन्सिलिङ गर्न पाउँथ्यो, होइन। त्यो सबै कार्यक्रममा ग्याप भएको कारणले त्यो देखिएको हो है।
हजुर
र अर्को चाहिँ हाम्रो कतिपय आमाहरूलाई चाहिँ नपुगेको कारणले खुवाइरहनु भएको छ, तर कस्तो छ भने बच्चालाई दुध खुवाएको तरिकाहरू चाहिँ नपुगेको कारणले दुध नपुगेको पनि हुनसक्छ, होइन। हामीले खुवाउ मात्र भनेर त भएन, साँच्चै नै बच्चालाई नपुगेको हो कि होइन पहिला चेक गर्नु पर्यो, होइन। अब अघि मैले भने जुन चेक गरिसके सबै ठिक छ, तौल पनि बढिरहेछ, होइन, खाइ पनि रहेछ भने त उनीहरू आत्तिएर खुवाउने चलन।
हजुर हजुर हजुर।
मैले अघि भने समाजले चाहिँ खुवाइहालौँ बच्चा सानो भयो, आमाको दुध खाएको बच्चा अरू बच्चाभन्दा सानै हुन्छ होइन, बट्टाको दुध खाएको जस्तो वात त हुँदैन, तर त्यो राम्रो ग्रोथ हो सानो होइन।
हो, हजुर,
त्यो त्यस कारण त्यो कुरा समाजले चाहिँ के गर्छ नि, सानो छ बच्चा ल पुगेन खुवाऊ भनेर प्रेसर दिन्छ क्या, त्यसले खुवाउन थाल्छ र साँच्चै नै पुग्या हो कि होइन भनेर हेर्ने चाहिँ बानी कम छ।
हजुर,
त्यस कारण तौल, हामीले तौल ग्रोथ मोनिटरिङ भन्छ नि, वृद्धि अनुगमन भनेर जुन खोप लगाउन जाँदाखेरि तौल नापिन्छ, त्यो तौल नापेको बेलामा चाहिँ त्यो कुराहरू भनिदिनु पर्ने हुन्छ स्वास्थ्यको मान्छेहरूले होइन, सेवा दिनेहरूले।
हजुर, हजुर, ए हजुर,
त्यो नभएको कारणले भइरहेछ। र त्यसको लागि अर्को एउटा चाहिँ दुध नपुग्ने विभिन्न कारणहरू पनि छन् त होइन, जस्तो कसरी दुध चुसाइरहेछ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ।
हजुर, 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 हजुर। अब एक्सक्लुसिभ ब्रेस्ट फिडिङकै कुरा गर्दाखेरि अब हामीले सहरी क्षेत्रमा चाहिँ धेरै महिलाहरू चाहिँ कामकाजी हुनुहुन्छ होइन, जस्तो हस्पिटलमै मा पनि नर्सिङ स्टाफहरूको कतिजना चाहिँ बच्चा छोडेर काममा आइराख्नु भएको हुन्छ। यस्तो बेलामा चाहिँ पूर्ण यो एक्सक्लुसिभ ब्रेस्ट फिडिङ चाहिँ मैले अहिलेसम्म देखाएको चाहिँ त्यति प्र्याक्टिकल चाहिँ छैन र भइरहेको पनि छैन। र अहिले नयाँ आएको उसमा चाहिँ के छ भने म्याम, अब दुधलाई एक्सप्रेस गरेर दुहेर राख्ने, स्टोर गरेर राख्ने चलन पनि छ। अब यो चलनलाई हामीले यसलाई चाहिँ यस्तो खालको जुन दुधलाई दुहेर राखेर स्टोर गरेर बच्चालाई पछि खुवाउँदाखेरि कतिको बच्चालाई फाइदा हुन्छ त म्याम यो?
त्यो खासै भन्यो भने त्यसलाई हामीले राम्रो मान्नुपर्छ होइन। त्यसले के देखाउँछ भने आमाले चाहिँ आफ्नै दुध खुवाउन कोसिस गरिरहेको छ, आफ्नै दुधको महत्त्व बुझेर खुवाइरहेछ।
हजुर, हजुर,
एक्सप्रेस गरेर निकाल्न सजिलो त होइन नि, तर उसले महत्त्व बुझेको कारणले खुवाइरहेछ, त्यो राम्रो कुरा हो।
होइन नि।
हामीले एकदम इन्करेज गर्नुपर्छ, एप्रिसिएट गर्नुपर्छ।
हजुर, हजुर,
त्यो चाहिँ खुवाउन सकिन्छ मजाले एक्सप्रेस गरेर निकाल्ने। तर कस्तो हुन्छ भन्दाखेरि जस्तो आमा अफिसबाट फर्केपछि जब आमा चाहिँ घरमा बसेको अब समय हुन्छ, त्यो समयमा चाहिँ प्रशस्त खुवाउने होइन, खुवाउन आफूले भ्याएसम्म खुवाउने, जानुभन्दा अगाडिसम्म पनि खुवाउने है, तर जानुभन्दा अगाडि चाहिँ उसले एक्सप्रेस गरेर राखेको हुनु पर्यो होइन।
हजुर, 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 हजुर।
सकेसम्म आफूले खुवाउने कोसिस चाहिँ गर्नु पर्यो, नभएको अवस्थामा दुई पटकलाई चाहिँ उसले एक्सप्रेस गरेर निकालेर छोडेर जान सक्छ बिचको दुई पटकको लागि होइन।
ए
अनि नाइट फिडिङ, बेलुका बेलुका खुवाउनु चाहिँ एकदम जरुरी छ प्रोडक्सनको, मिल्क प्रोडक्सनको लागि।
यसलाई अनि यसलाई हजुर, यसलाई जुन स्टोर गर्ने कसरी गर्ने म्याम यो?
त्यो चाहिँ अब सफा भाँडोमा त्यसलाई दुहेर बन्द गरेर राख्ने होइन। अब रुम टेम्परेचरमा भने चाहिँ साधारणतया अब साधारण धेरै गर्मी नभएको होइन, त्यो अवस्थामा चाहिँ रुम टेम्परेचर कोठाकै उसमा पनि मजाले राख्न सकिन्छ।
हजुर, हजुर, ए राख्न सकिन्छ।
6 घन्टासम्म भनेकै छ होइन, त्यसलाई राम्रोसँग सफा भाँडोमा राख्नु पर्यो।
ए हजुर,
तर अहिले त धेरै ठाउँमा चाहिँ फ्रिज हुने हुनाले रेफ्रिजरेटरमा मजाले राख्दा पनि हुन्छ होइन, तर धेरै धेरै चिसोमा होइन कि अब नर्मल त्यो रुम टेम्परेचरमा राख्दा हुने भनेपछि धेरै हाई टेम्परेचरमा राख्नु भएन होइन।
हजुर, ए हजुर, ए
र अर्को चाहिँ यसको अब हामीले त एकदम तातो दुध खुवाउनुपर्छ भन्ने छ, त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भने त्यो दुधलाई उमाल्न चाहिँ हुँदैन, त्यो दुधलाई चाहिँ नउमाल्ने होइन, तर कुनै भाँडामा पानीलाई उमाल्ने, अनि त्यो तातो पानीमा चाहिँ त्यो दुधको बट्टा जुनमा चाहिँ हामीले राखेको हुन्छौँ दुध, त्यसलाई चाहिँ ल्याएर राख्ने होइन, त्यसरी चाहिँ तताउने।
हजुर, तताउने, हजुर, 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 ए हजुर,
त्यसले गर्दाखेरि मन तातो भएपछि अनि त्यसपछि बच्चाले खुवाउन सकिन्छ।
ए भनेपछि डाइरेक्ट हिटमा राख्नु पर्ने।
अझ त्यसको लागि त अझ दुईटा पटक खुवाउने हो भने दुईटा भाँडामा छुट्याएर राखे पनि हुन्छ अमाउन्ट होइन, त्यसरी
ए हजुर, यो चाहिँ अहिलेको हाम्रो कामकाजी महिलाहरूको एकदमै समस्या हो।
हो। अनि एक्सप्रेस गर्नलाई चाहिँ छ नि, एक्सप्रेस गर्नलाई टेक्निकहरू छ होइन।
मैले हस्पिटलमा हजुर,
एक्सप्रेस पनि कसरी गर्ने, दुईटा स्तनबाट कुन साइडबाट गर्ने, कतातिर ब्रेस्ट मिल्क बनिरहेको छ, लम्प कता छ, त्यसको आफ्नो टेक्निकहरू छ।
हजुर, हजुर,
त्यो पनि टेक्निक सिक्न पनि जरुरी छ।
ए
जबरजस्ती एकै ठाउँमा प्रेस गर्दा घाउ हुने, दुख्ने अनि गाह्रो हुने छ है।
हजुर, हजुर,
त्यसको आफ्नो टेक्निक प्रयोग गरेर गऱ्यो भने चाहिँ राम्रोसँग गर्न सकिन्छ। र दुध त्यो उ गर्नको लागि मसाज एकदम जरुरी छ है।
हजुर,
हाम्रो चाहिँ तेल सुत्केरीलाई तेल लाउने छ नि, त्यो एकदम जरुरी छ मिल्क प्रोडक्सनको लागि र मिल्क एक्सट्रेसनको लागि।
हजुर, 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 ए हजुर। अनि बच्चाहरूलाई अब अघि नै पनि हामीले कुरा गरिसक्यौँ, अब जन्मेदेखि जुन ब्रेस्ट फिडिङ गर्दाखेरिको आसनदेखि होइन, पोजिसनदेखिको सबै कुरा महत्त्वपूर्ण हुन्छ होइन। अब चुसी सुरुमा यो मेरो आफ्नो एक्सपिरियन्स के म्याम, मेरो बच्चा जन्मिँदाखेरि चाहिँ बच्चाले दुध नचुसेर मलाई एकदमै प्रब्लम भएको थियो। त्यस्तो प्रब्लम चाहिँ अहिले धेरैको हुँदो रहेछ कि होइन अहिले सुन्दाखेरि। अनि त्यसमा चाहिँ मैले निप्पल राखेर, निप्पलमा मह राखेर त्यसकोले गर्दाखेरि सक गरेपछि पछि आएको त्यो यस्तो खालको एक्सपिरियन्स चाहिँ अरूहरूले पनि सेयर गर्नुभएको थियो पछि। यस्तो समस्यालाई चाहिँ मैले चाहिँ त्यति बेला निप्पल राखेर मह राखेर बच्चालाई त्यो गुलियोले तान्न लगाएँ, तर यसलाई त्यो निप्पललाई हटाएर दुधमै राम्रोसँग तान्नलाई कुनै त्यस्तो किसिमको कुनै टेक्निक छ होला?
त्यसमा चाहिँ कस्तो भने यदि ढिलो भयो भने चाहिँ त्यो समस्याहरू हुनसक्छ कि। अघि विदिन 1 our तुरुन्तै 1 घन्टामा चुसाउनु भनेको कारण के हो भन्दाखेरि बच्चा जन्मेर आउँदाखेरि उसले रिफ्लेक्स भन्छ कि त्यो चुस्ने हुन्छ नि, यस्तो चुस्न खोजिरहेको हुन्छ नि, त्यो एकदम चुस्न खोजिरहेको बेलामा निपल ठ्याक्क हालिदियो भने चाहिँ उसले चप्पा समातेर एकदम चुस्न सुरु गरिहाल्छ।
हजुर हजुर हजुर।
तर बिस्तारो 1 घन्टाभन्दा पछाडि गएपछि स्लो हुन्छ, स्लो हुन्छ, अनि बच्चा विक हुँदै जान्छ, अनि त्यो पनि बिर्सिँदै जान्छ, अनि तान्न सक्दैन, अनि त्यहाँनिर गएपछि प्रब्लम हुन्छ। त्यही भएर 1 घन्टाभित्रै भन्नुको कारणहरू चाहिँ यो सबै त्यो हो है।
ए ए भनेपछि
अब त्यस्तो भयो भने चाहिँ हामीले के गर्न सक्छौँ नि, स्तनबाट दुध आओस् नआओस् अथवा चुस नभए पनि नजिक राख्नु चाहिँ पर्यो बच्चालाई। बच्चाको लिपमा निप्पलले टच हुने बित्तिकै पनि त्यो प्रडक्सन हुने, सिक्रेट हुने हुन्छ। त्यस कारण काखमा चाहिँ राख्नै पर्यो, खुवाउने कोसिस पनि गरिरहनु पर्यो होइन।
हजुर हजुर
र अर्को चाहिँ एक्सप्रेस गरेर त्यसलाई स्पुनमा एक्सप्रेस गरेर पनि खुवाउन सकिन्छ है।
हजुर
एक्सप्रेस गर्ने, मजाले एक्सप्रेस गरेर स्पुनबाट खुवाउने, अनि फेरि चुसाउन पनि नछोड्ने होइन, ट्राई गर्ने गर्दै गर्दै।
हजुर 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 हजुर
अनि त्यही भएर सपोर्ट चाहिन्छ, परिवारको सपोर्ट भनेको कारण त्यही त हो। त्यही भएर काउन्सिलर चाहिएको छ त्यहाँनिर हो।
हजुर हजुर। अनि अब यो बच्चालाई चाहिँ नि हामी 6 महिनासम्म गरिसकेपछि धेरैले चाहिँ अब अहिले चाहिँ प्र्याक्टिसमा 3 महिनादेखि नै एक्सक्लुसिभ भने पनि 3 महिनादेखि नै बच्चाहरूलाई अरू खानेकुराहरू खुवाइरहेको देखिन्छ म्याम होइन। र हाम्रो चलन अनुसार चाहिँ छोरीलाई भयो भने 5 महिनामै पास्नी गर्ने, छोरालाई भयो भने 6 महिनादेखि पास्नी गर्ने जुन चलन छ नि, यसलाई चाहिँ अब पास्नीभन्दा अगाडि पनि अरू गाई भैँसीको दुधहरू खुवाइरहेको हुन्छ होइन। अब गाई भैँसीको आमाको दुध सँगसँगै गाई भैँसीको दुध खुवाउँदाखेरि आमाको दुध र गाई भैँसीको दुधको जुन न्युट्रिटिभ भ्यालु चाहिँ सेम छैन होइन, त्यसलाई हामीले कसरी सेफली हामीले खुवाउन सक्छौँ त म्याम बच्चाको लागि? म्याम हजुरको म्युट भयो म्याम।
सकेसम्म त हामीले खुवाउ भन्दैनौँ होइन,
हजुर
किनभने सकेसम्म त्यही अघि काउन्सिलर चाहियो, सपोर्ट चाहियो मदरको लागि है, त्यो पार्ट महत्त्वपूर्ण छ।
हजुर हजुर
तर कहिलेकाहीँ परिस्थितिले गर्दा सर्भाइभ त गराउनु पर्यो बच्चाको लागि होइन। त्यो अवस्थामा कन्डिसन हेरिसकेपछि नै हामीले गाईको अब एभाइलेबल छ भने चाहिँ हामीले गाईको दुधमा चाहिँ अलिकति त्यसको कन्टेन्ट मिलाउनको लागि होइन, त्यसमा भएको चिज त्यो पोषण तत्त्वलाई ब्यालेन्स गर्नको लागि, सन्तुलित गर्नको लागि चाहिँ हामीले पानी मिसाएर एउटा बनाउन सक्छौँ हामीले।
हजुर हजुर हजुर
यदि हामी लगभग होइन आधा लिटरको, लगभग आधा लिटरको दुध हामीले बनाउनु पर्यो भने चाहिँ त्यसमा हामीले त्यसको आधा नै हामीले पानी राख्छौँ, सफा पानी होइन, को उमालेको पानीको प्रयोग गर्नु पर्यो है।
हजुर ए हजुर हजुर हजुर
आधा दुध आधा पानीको प्रयोग गर्ने। र त्यसमा चाहिँ त अब यदि लगभग आधी लिटरको लागि चाहिँ हामीले 30 ग्राम जति चिनीको पनि प्रयोग गर्न सक्छौँ, चिनी राख्ने,
हजुर ए चिनी पनि राख्दिनँ। हजुर त्यो भयो भने हजुर
चिनी पनि राखिदिने। अनि अहिलेको लागि चाहिँ त्यो हिसाबले बनाउन सकिन्छ है।
हजुर हजुर
तर अब दुध चाहिँ अब अहिलेको त्यो जुन चाहिँ नेचुरल्ली आउने दुध जुन छ नि, त्यसको कन्टेन्टलाई मिलाउनको लागि चाहिँ यो गरिन्छ।
हजुर ए
त्यसले गर्दा जुन प्रोटिन हाई हुन्छ होइन, फ्याट हाई हुन्छ, त्यसलाई चाहिँ अलिकति कन्सन्ट्रेसन कम हुने भयो पानीको मात्रा।
हजुर
यसो हेर्दा चाहिँ प्रशस्तै पानी हालेको जस्तो छ, आधी दुध आधी पानी भने त धेरै नै हो नि होइन, तर त्यो बढी नै छ, त्यस कारणले बच्चाले पचाउन सक्दैन,
हजुर डाइल्युट धेरै हो। हजुर हो हजुर हजुर हजुर।
त्यस कारणले त्यसको प्रयोग गरे हो।
अनि हजुर कतिपय बच्चाहरूलाई चाहिँ कन्स्टिपेसनको पनि प्रब्लम हुन्छ नि, अनि 2-3 दिन बिराएर दिशा गर्ने हुन्छ होइन। अब त्यो गाई भैँसीको दुध खुवाएर भयो भन्ने चलन पनि छ नि होइन। आमाको दुध मात्रै खुवाउँदा खासै त्यति प्रब्लम भइरहेको हुँदैन, तर गाई भैँसीको दुध खुवाएपछि कन्स्टिपेसन भयो भन्ने त्यो सुनिन्छ आमाहरूले त्यस्तो भन्दा।
त्यही पानीको मात्रा पानीको मात्र नै मिसाएर खुवा हुँदैन नि त हाम्रो नर्मल त होइन, यत्रो पानी कसले मिसाएर खुवाउँछ र?
हो, त्यसले गर्दा पनि।
त्यो पनि अर्को पार्ट हुनसक्छ।
हजुर। अनि म्याम, अब हामीले एप्रोप्रिएटली अब हाम्रो कल्चर अनुसार चाहिँ बच्चाको विनिङ चाहिँ 5 महिना र 6 महिना भन्छौँ होइन, तर हाम्रो जुन थ्योरिटिकली विनिङ कहिलेदेखि, अब पूरक खाना कहिलेदेखि दिने टाइम हो त एक्चुअलमा भन्ने हो भने यो यसमा चाहिँ?
खासै भन्यो भने चाहिँ बच्चाको होइन, बच्चाको जुन चाहिँ पाचन प्रणाली चाहिँ जबसम्म राम्रोसँग पूर्ण रूपले विकास भएको हुन्छ त्यसपछि मात्रै खुवाउने हो होइन, अनि मात्र राम्रोसँग डाइजेस्ट हुन्छ।
हजुर हजुर
त्यसको लागि चाहिँ दिने भन्यो भने 180 दिन भनेको छ होइन, 6 महिना, लगभग 6 महिनाको कुरा, त्यसपछि चाहिँ दिने हो।
हजुर हजुर
त्योभन्दा अगाडि चाहिँ आमाकै दुधलाई हामीले महत्त्व दिनुपर्ने हुन्छ सकेसम्म।
हजुर
अब केही नभयो भने पनि अब जस्तो अघि तपाईँले गाईको दुधको कुरा गर्नुभयो होइन, तर कहिलेकाहीँ आमाको दुधलाई त जोड दिनै पर्यो, कहिलेकाहीँ एक दुईचोटि मात्र गाईको दुध जति सक्यो त्यो गरेर अनि मात्र थप गाईको दुध हुन सक्छ फेरि है।
हजुर थप हजुर हजुर
एकदम सिचुएसन हेरेर नै हामीले गर्नुपर्छ। नम्बर 1 त हामीले अरू त भन्दै भन्दैनौँ, किनभने यसमा अरू चिजहरू चाहिँ उपलब्ध हुँदैन नि त, ग्रोथ फ्याक्टरहरू जुन चाहिँ डिफिसिटै छ।
भने आमाको दुध नै खुवाउनु। हजुर हजुर हजुर। अनि अब
अनि त्यो अब 5 महिना र 6 महिनाको भन्नुभएको होइन, त्यसमा चाहिँ के हुन्छ भने हामीले बच्चा अब कस्तो छोरीलाई चाहिँ 5 महिनामा गर्यो, उसलाई चाहिँ गर्यो भनेपछि हामीलाई के भने मैले अघि पनि भने नि, कल्चरलाई चाहिँ हाम्रो चालचलनलाई पनि बिगार्नु भएन र हाम्रो उद्देश्यलाई पनि पुरा गर्नु पर्यो।
हजुर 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 फिट गर्नु पर्यो।
भनेपछि त्यसमा चाहिँ हामी एज ए काउन्सिलर हामीले चाहिँ के गर्न सक्छौँ भने ठिक छ 5 महिना लाग्ने बित्तिकै पास्नी नगरेर 5 महिनाको अन्तिमतिर पास्नी गर्दा के फरक पर्छ र, कमसेकम अलिकति भए पनि आमाको दुध भयो नि त होइन।
हजुर हजुर बढी खानु। हजुर
त्यस्तै छोराको लागि पनि होइन, 6 महिना त भइहाल्यो, छोरालाई त्यति प्रब्लम परेन होइन, तर छोरीको लागि चाहिँ त्यसो गर्न चाहिँ सकिन्छ हामीले काउन्सिलिङ गर्दा।
हजुर हजुर हजुर। अब यो सुत्केरी आमाहरूको
अनि त्यो एडजस्ट गर्ने कुरा हो।
हजुर, अब ब्रेस्ट फिडिङको कुरा गर्दा गर्दै अब हामीले चाहिँ के छ भने नि, ब्रेस्ट फिडिङ गर्दाखेरि आमाको दुधको प्रडक्सनको पनि कुरा हुन्छ होइन म्याम? यसको लागि अवश्य पनि न्युट्रिसन पोषण राम्रो खालको चाहियो होइन। यसमा हामीले कसरी आमालाई छ नि, जुन हाम्रो थ्योरी अनुसार चाहिँ प्लस 500 क्यालोरी दिनुपर्छ भन्छौँ र हाम्रो प्र्याक्टिकलमा चाहिँ सागसब्जीहरू दिँदैन, हाम्रो नेपाली स्तरमा फलफुलहरू दिँदैन, खालि गुलियोमा जोड दिइरहेको हुन्छ होइन। यसलाई हामीले अब सर्वसाधारणमा भन्दाखेरि अब कसरी यसलाई चाहिँ के के कुरामा फोकस गर्यो भने सबै कुराहरू दुधको प्रडक्सन राम्रो क्वालिटीको प्रडक्सन होस् होइन र धेरै पनि होस्, त्यसको लागि चाहिँ के एडभाइस दिनुहुन्छ सुत्केरी आमाको लागि?
अब यस्तो हुन्छ, अब महिलाहरूको आफ्नो स्वास्थ्य चाहिँ कोही चाहिँ अब नर्मल अवस्था नै होला, कोही चाहिँ पहिले नै कुपोषितै होला होइन। त्यसकारण दुईटा कुरा हामीले अहिले के छुट्याउन जरुरी किन भइरहेछ भन्दाखेरि सहरमा चाहिँ धेरै मोटोपनाहरू बढी भएको भएर, यो क्यालोरीहरू बढी भएको भएर सुत्केरीहरू चाहिँ एकदमै बढी छ ऊ भएको देखिन्छ, तर गाउँघरतिर फेरि कमी भएको पनि देखिन्छ।
हजुर हजुर
त्यस कारण त्यो दुइटै कुरालाई विचार चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर
र तर यसमा चाहिँ के भने तपाईँले अघि भन्नुभयो थप खानेकुरा खान जरुरी छ, किनभने गर्भवतीमा पनि थप खान जरुरी छ, सुत्केरीमा पनि थप खान जरुरी छ।
हजुर हजुर सुत्केरी हजुर
तर गर्भवतीमा भन्दा पनि अझ बढी सुत्केरीलाई भनेर भनेको छ होइन। गर्भावस्थामा चाहिँ एक पटकको खाजा थप खानु पर्यो, यदि साबिकमा 3 पटक खाएको छ भने एक पटक थप खाजा उसलाई थप दिनु पर्यो होइन।
हजुर
थपमा के दिने भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ है।
हजुर
त्यस्तै अन्डा दुधहरू भयो होइन, अनि अब माछा मासुहरू जे छ केही छैन भने पनि थप एक पटकको खाजा चाहिँ उसलाई दिनु पर्यो। भटमासै किन नहोस् होइन, बदाम भटमास गेडागुडीहरू होइन, जे भए पनि उसलाई चाहिँ थप दिनु पर्यो, अरूले भन्दा थप खाएकै हुनु पर्यो।
हजुर हजुर हजुर
तर सुत्केरीमा चाहिँ 2 पटक थप भनेको छ, त्यसले गर्दाखेरि 3 पटक खाएको छ भने उसले 5 पटक खाएको हुनु पर्यो, किनभने उसको पोषण तत्त्व जति सबै चाहिँ उसको शरीरको पोषण तत्त्वहरू चाहिँ दुध बनाउँदा दुधमा गइरहेको हुन्छ, बच्चाले चाहिँ त्यही दुधबाट चाहिँ उसको वृद्धि र विकास गरिरहेको हुन्छ।
हजुर हजुर
दुध प्रशस्त खाँदाखेरि चाहिँ आमाको चाहिँ पोषण तत्त्व शरीरमा कम भइरहेको हुन्छ।
हजुर
त्यस कारण त्यो कम नहोस् भन्नको लागि चाहिँ
हजुर
खानेकुरामा चाहिँ विशेष जोड दिइराख्नुपर्ने चाहिँ हुनसक्छ, किनभने आमा कमजोर हुँदै जान्छ र बच्चालाई बिस्तारो बिस्तारो त्यो दुधमा पनि पोषण तत्त्व कम हुँदै जान्छ। सुरुमै नहोला तर बिस्तारै त्यो कम हुनसक्छ। लगभग 6 महिनापछि त आमा त कुपोषित हुन्छ हुन्छ। राम्रोसँग दुध खुवाएको छ, आफ्नो दुध मात्रै बच्चालाई खुवाएको छ भने 6 महिनापछि उसमा डिफिसियन्सी हुनसक्छ।
ए हजुर
त्यसकारण पहिले नै उसले स्टोर होइन, उसले चाहिँ पोषण तत्त्व, महत्त्वपूर्ण पोषण तत्त्व शरीरमा चाहिँ स्टोर गराएर राख्नुको लागि उसलाई खानेकुरा जस्तो हरेक बार खाना चार भनेर भन्छ नि, अन्नको समूह, गेडागुडीको समूह होइन, गेडागुडी र दाल, अनि माछा मासुको दुध दहीको अर्को समूह है, त्यस्तै हरियो सागपात र फलफुलको समूह।
हजुर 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 हजुर
यी चारै समूहबाट चाहिँ कुनै न कुनै खानेकुरा मिलाएर चाहिँ उसलाई पोसिलो बनाएर चाहिँ खुवाउनु पर्ने हुन्छ।
हजुर
सबै चिज खान हुन्छ, यसमा खाना हुने नहुने भन्ने चाहिँ खासै गर्भवतीमा छैन। बरु चिल्लोको मात्रा चाहिँ ज्यादै चिल्लो खाने, ज्यादै गुलियो खानेलाई चाहिँ बरु हामीले कम गरेर बरु फलफुल र सागपाततिर चाहिँ जोड दिनुपर्छ जस्तो लाग्छ। मासुहरू होइन, त्यो पनि बोसोहरू नै खानुपर्छ भन्ने छैन होइन, जसरी हुन्छ अरू बेला खाएको जस्तै खाने, तर थप दुईपटक खाने मात्रै हो।
हजुर हो, थप्दै। तर हाम्रो चलनमा चाहिँ यो अलिकति अझै पनि ल्याकिङ छ म्याम यसमा। अब सागहरू खायो भने बच्चाले हरियो नै आची गर्छ भन्ने चलन छ होइन, त्यसले गर्दा पनि खुवाइरहेको हुँदैन चिसो
यसमा चाहिँ हामीले के भन्नुपर्छ नि, हरियो आची गर्ने के भयो त, जे खायो त्यो कलर त आइ नै हाल्छ नि होइन।
हजुर हजुर हजुर
पहेँलो खानेकुरा खायो भने पनि पहेँलो हुन्छ, त्यसमा त के प्रब्लम छ र? त्यो त्यति सिरियस कुरा चाहिँ होइन भन्ने कुरा हामीले बुझाउनु पर्ने हुन्छ।
हजुर हजुर
ठुलै मान्छेले पनि अब खानेकुराले कलर डिटर्मिन गर्छ नि त होइन, त्यस कारण त्यो ठुलो कुरा चाहिँ होइन।
हजुर हो नि हो नि। हजुर। अनि अब कुरा गर्दाखेरि सबै कुरा त लगभग कभर नै भइसक्यो लाग्छ।
एउटा मलाई भन्न मन लागिहाल्यो रश्मिसँग चाहिँ होइन, जस्तो अघि कलरको कुरा गर्नुभयो नि, धेरै गुनासो त्यसमा देखिन्छ, तर के बुझ्नु पर्यो भने बच्चाले त सागै डाइरेक्टली खाने होइन, बच्चाले त दुधै खाने हो नि त।
हजुर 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 दुधै खाने हो। हजुर
हाम्रो सोचाइ के भइरहेछ भने बच्चाले दुध खाने हो, दुधको कम्पोजिसन, दुधमा जसरी दुधमा जे जे कुरा हुनुपर्ने हो त्यो हाम्रो शरीरले त्यसलाई मिलाएर बनाइरहेको हुन्छ है, त्यो पनि बिर्सिनु भएन।
हजुर हजुर
त्यसकारण खाएको खानेकुरा कहिलेकाहीँ एकदमै पिरो खायो भने सोझै पिरो जान्छ होइन, त्यस्तो पनि होइन, ब्यालेन्स चाहिँ त्यहाँनिर भइरहेको हुन्छ।
हजुर हजुर हो हजुर
त्यस कारण धेरै डराउनु पनि हुँदैन यो खानेकुरामा।
भइरहेको हुन्छ। हजुर। अनि अब हाम्रो नेपालमा चाहिँ बच्चा जन्मिँदाखेरि धेरै जसो अन्डरवेट, लो बर्थ वेटको बच्चाहरू धेरै छ म्याम होइन। यस्तो बच्चाको लागि चाहिँ अब इम्युनिटी पावर पनि कम हुन्छ। अब त्यो यस्तो बच्चालाई अब झन् अझ आमाको दुधको महत्त्व त अझ बढी हुन्छ नि होइन। अब यस्तो बच्चालाई चाहिँ हामीले अब उसको जुन हेल्थको प्रब्लमहरू नआओस् भन्नको लागि आमा र फ्यामिलीको लागि चाहिँ राम्रो काउन्सिलिङ त चाहियो होइन। अझ पनि थप दुधहरू त खुवाउनु पर्छ होला होइन। यसलाई अब हामीले आमालाई नै राम्रोसँग काउन्सिलिङ गर्नुपर्ने हुन्छ होला होइन। अब यो सानो बच्चा भएको मान्छेलाई बच्चालाई बोक्ने तरिकादेखि सबै नै सिकाउनु पर्छ होला नि होइन। कस्तो छ म्याम यो हजुरको एक्सपिरियन्समा?
सानो कस्तो छ भने जन्मिँदा सानो जन्मियो भने विशेष ध्यान दिएर उसलाई केयर गर्नु पर्यो, स्याहार राम्रो गर्नु पर्यो, अर्को बच्चालाई भन्दा पनि बढी पटक खुवाउनु पर्यो होइन, उसलाई त छिटो ग्रोथ गराउनु छ नि त, त्यो हिसाबले बढी स्पेसल केयर गर्नु पर्यो होइन।
हजुर हजुर
तर त्यसमा एउटा प्रकृतिले कस्तो गरेको छ भने जुन आमाले सानो तौल भएको बच्चा जन्माउँछन् त्यो आमाहरूको दुधमा प्रोटिनको मात्रा हाई हुन्छ।
हजुर हजुर
भनेको मतलब सानो बच्चा जन्मियो भने उसलाई बढी प्रोटिन चाहिन्छ, त्यो बढी प्रोटिन उसैको आमाको दुधमा हुन्छ।
हजुर हजुर हजुर
भनेपछि प्रकृतिले यसरी एडजस्ट गरेको हुन्छ। त्यस कारण झन् आमाको दुध उसको आमाको दुध त उसको लागि धेरै महत्त्वपूर्ण भयो, उसको ग्रोथ र डेभलपमेन्टको लागि हाई प्रोटिन उसको आमाको दुधमा छ। त्यसकारण कम तौलको बच्चा भयो भने झन् धेरै पटक दुध खुवाइराख्नु पर्यो, आमाको आफ्नै दुध खुवाउनु पर्यो होइन।
हजुर हजुर
यदि बच्चा धेरै सानो भएर चुस्न सकेन होइन, त्यो परिस्थिति कहिलेकाहीँ ठुलो बच्चाले चुस्दा धेरै दुध आउँछ, सानो बच्चाले चुस्दा कम दुध आउने हुन्छ, किन दुध जति चुस्यो उति आउँछ है।
हजुर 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 हजुर
सक्लिङ एकदम इम्पोर्टेन्ट हो यसमा, जति चुसायो उति आउँछ। त्यस कारण जति चुसायो उति आउने हुनाले जति आमाको नजिक बच्चा हुन्छ उति साइकोलोजिकल्ली आमाले मिल्क प्रडक्सन गर्छ, दुध निक्लिन्छ है।
हजुर हजुर हजुर
बच्चा चाहिँ आमाको नजिक हुनै पर्यो। त्यस कारण झन् यो सानो लो बर्थ वेटको बच्चालाई त, सानो तौलको बच्चालाई त अर्को कङ्गारू केयर भन्छौँ हामीले, अँगालोमा चाहिँ बच्चालाई राख्नु पर्यो है।
हजुर।
त्यो चाहिँ छातीमा जोडेर तातो दिने गरी चाहिँ त्यसको कङ्गारू केयर भन्छौँ होइन, त्यो कङ्गारूले जस्तै बच्चालाई चाहिँ च्यापेर त्यसमा राख्नु, तातोमा राख्नुपर्ने हुन्छ।
हजुर।
त्यसको टेक्निकहरू छ, त्यो गर्नुपर्छ।
ए।
त्यसले गर्दा वेट गेन गर्नलाई हेल्प गर्छ र आमालाई दुध खुवाउन पनि सजिलो हुन्छ त्यो बच्चालाई होइन। हल्का त्यो लुज गर्ने बित्तिकै उसले दुध खुवाउन सक्छ, मोर धेरै पटक दुध खुवाउन पनि सजिलो हुन्छ। कङ्गारू केयर एकदम महत्त्वपूर्ण छ लो बर्थ वेट बच्चाको लागि है। र मेरो आफ्नै अनुभवमा पनि लो बर्थ वेट बच्चाहरूलाई एक्सप्रेस गरेर खुवाउँदा खुवाउँदा उसले बिस्तारै चुस्दै, अलिकति ठुलो भएपछि उसले चुस्दै पनि जान्छ, खान पनि सक्छ।
अनि
सानो हुँदैमा चुस्न नसक्ने भन्ने पनि हुँदैन बच्चाहरू है। फेरि सानो बच्चाले मजाले चुसिरहेको हुन्छ।
हजुर हजुर हो। अनि अहिले हाम्रो समाजमा चलन के पनि छ भने म्याम, अरू अरू आमाको दुध पनि चुसाउने चलन छ नि। यसलाई राम्रो भन्न मिल्छ, राम्रो भन्ने कि नराम्रो?
अब अहिले विभिन्न किसिमका रोगहरू भएको कारणले अर्को आमाको दुध चुसाउँदाखेरि आफूलाई सेक्योर फिल नहोला होइन, तर अर्को आमा हेल्दी आमा छ भने र उनीहरू दुवैजनाको अन्डरस्ट्यान्डिङ छ भने चाहिँ खुवाउन सकिन्छ।
हजुर हजुर।
अरू दुध खुवाउनु भन्दा अर्को आमाको दुध खुवाउनु राम्रो नै भनिन्छ कम्पेयर गर्यो भने होइन।
ए हजुर। ए
तर अहिलेको अवस्थामा चाहिँ अब त्यो सबै चिज ठ्याक्कै मिल्न पनि गाह्रो हुन्छ।
हजुर। पहिला पहिला भने
त्यसकारण पहिला पहिला चाहिँ छिमेकीहरू धेरै भएको भएर फेरि बच्चाहरू धेरै हुन्थ्यो, म धेरै सुत्केरीहरू पनि भइरहेको थियो नि त।
पहिला चलन थियो।
अहिले त सुत्केरी आमाहरू पनि कमै भेटिन्छ होइन, त्यो फरक छ, अहिले फरक भइसकेको छ अहिलेको अवस्था।
हजुर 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 हजुर
अब सुत्केरी आमा पनि बिजी वर्किङ सुत्केरी आमाहरू होला, अब कहाँ दुध खुवाउनु भ्याउला होइन, परिस्थिति परिवर्तन भइसकेको छ, तर त्यसलाई राम्रै मानिन्छ।
हजुर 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 हजुर। तर गाउँघरमा हजुर। ए अनि अब बच्चालाई कति वर्षसम्म खुवाउने?
अनि अर्को यसैमा तपाईँलाई थप्नु मन लागिहाल्यो, कसको दुध खाएको दुध खुवाएको बच्चा भन्ने हुन्छ नि होइन, भनेपछि कति कनेक्टेड छ।
हजुर हजुर।
त्यसकारण आमाले आफ्नै दुध खुवाउनुलाई चाहिँ जोड गर्नु पर्यो।
यसमा चाहिँ पछिसम्म पनि बच्चाहरूको त्यो बानी व्यवहारसम्म पनि भन्छ।
हो भन्छ नि बिहेभियरहरूदेखि लिएर।
हजुर हो। अब हामीले कति वर्षसम्म दुध खुवाउनलाई प्रेरित गर्ने त आमाहरूलाई?
कम्तीमा पनि 2 वर्षसम्म चाहिँ खुवाउनु जरुरी छ होइन, त्यसपछि चाहिँ बिस्तारो बिस्तारो घटाउँदा हुन्छ है।
हजुर
तर कहिलेकाहीँ कस्तो परिस्थिति आइदिन्छ भने काम गर्दै जाँदाखेरि बच्चा पनि एकदमै कमजोरी होइन, अनि त्यो भइदियो भने चाहिँ अब आमा हेल्दी नै छ भने चाहिँ 2 भन्दा अलिकति माथि 3 सम्म पनि जाने पो हो कि बच्चा ज्यादै कमजोर छ, केही खाँदैन, अरू समस्या भयो भने कहिलेकाहीँ त्यो परिस्थितिमा हामी 3 वर्ष पनि लान सक्छौँ।
हजुर हजुर
त्यस कारण कम्तीमा 2 वर्ष चाहिँ खुवाउनै पर्यो, किनभने धेरै जसोले 1 वर्षमा रोक्ने भेटिन्छ है, तर 1 वर्ष पछाडि पनि ज्यादै महत्त्वपूर्ण छ दुध खुवाउनलाई चाहिँ पोषण तत्त्वको हिसाबले।
हजुर। ए अनि म्याम, अब जाँदा जाँदै हामी कोरोनाको जुन छ नि, अहिलेको कोरोनाको महामारी चलिरहेको छ होइन, अब यो अवस्थामा चाहिँ कतिपय आमाहरूको चाहिँ स्ट्रेसको लेभल पनि एकदमै धेरै छ, तनाव छ होइन।
हजुर
अब हस्पिटल जानलाई पनि गाह्रो, अनि घरमा बस्न पनि अहिलेको स्थितिमा चाहिँ अहिले तनावग्रस्त भइरहेको छ।
छ
अब यस्तो बेलामा हामीले ब्रेस्ट फिडिङलाई कसरी इन्करेज गर्ने? तनाव सँगसँगै बच्चालाई ब्रेस्ट फिडिङ पनि गराउनु पर्यो।
एकदम तपाईँले भन्नुभयो नि हाम्रो समाजमा धेरैले दुध पुग्दैन, दुध आउँदैन भन्नेको कारण यो एउटा महत्त्वपूर्ण कारण हो।
हजुर
किनभने अहिले त यो अर्को तनाव थपिएको छ। अब यो कोभिड नभएको अवस्थामा पनि त तनाव त किसिम किसिमको भइ नै रहेको हुन्छ परिवारमा आमाहरूको लागि होइन, धेरै कुराको तनाव हुन्छ।
हजुर हजुर हजुर
त्यस कारण परिवारको सहयोग ज्यादै महत्त्वपूर्ण छ कि त्यो वातावरण भन्छ नि परिवारले, त्यो भनेको त बच्चालाई दुध खुवाउनु भनेको एउटा सानो परिवारले चाहिँ त्यो बच्चालाई लगानी गर्नु हो होइन। शिक्षा, बच्चाको शिक्षाको लागि हामीले कति खर्च गरिरहेका हुन्छौँ हेर्नुहोस् न, पैसा भए पनि नभए पनि होइन, श्रम गरेर ल्याएको पैसाले पनि इङ्ग्लिस स्कुलमा पढाउने भनेर कति मेहनत गरेर पढाउँछन् होइन।
हजुर
अब यदि उसको दिमागको विकास हुने भनेको त 2 वर्ष मुनि हो, त्यही बेलामा उसको मुख्य भनेको त आमाको दुध हो होइन।
हजुर हजुर
र आमाको दुध खुवाउन यो 2 वर्षको एकदम मेहनत गर्यो भने त्यस पछाडिको उसको शैक्षिक स्तर पनि राम्रो हुने भयो, उसको स्वास्थ्य पनि राम्रो हुने भयो, असल व्यक्तित्व हुने भयो होइन, पछि उसले आम्दानी पनि गर्ने भयो, निरोगी हुने भयो।
हजुर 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 हजुर
तुरन्तैको फाइदा भन्दा पनि पछिको चाहिँ धेरै फाइदा हुने हुनाले यो 2 वर्ष चाहिँ उसको लागि लगानी हो होइन? जति अरू चिजलाई हामी महत्त्व दिन्छौँ उसलाई पनि त्यति नै महत्त्व दिएर परिवारले सहयोग गरेर जसरी हुन्छ वातावरण बनाएर चाहिँ उसलाई आमाको मनस्थिति चाहिँ खुसी राखिदियो भने चाहिँ दुध खुवाउनलाई सजिलो हुन्छ, दुध उत्पादन गर्न सजिलो हुन्छ।
हजुर हजुर
त्यो चाहिँ परिवारले बुझ्नुपर्ने हुन्छ।
हजुर
आमाले पनि कोसिस गर्नु पर्यो, परिवारले पनि बुझ्नु पर्यो होइन। बच्चा बिरामी भयो भने कति कति खर्च हुन्छ, कति मेहनत पर्छ, त्यो सबै बिरामी हुने पटक पनि कम हुने भयो, बिरामी नहुने भयो, बच्चा ह्याप्पी हुने भयो, राम्रो गर्नु, त्यो पनि त फाइदै फाइदा हो नि, त्यताबाट पनि हेर्नुपर्ने।
हजुर हजुर हजुर। अनि अब यो कोभिडकै कुरा गर्दाखेरि कतिपय आमाहरू चाहिँ सङ्क्रमित पनि छन् होइन। यसमा अब यो सङ्क्रमित हामी सामाजिक दूरीको कुरा गरिराखेका छौँ होइन, तर बच्चासँग चाहिँ यो सम्भव छैन होइन। अब यस्तो अवस्थामा हामीले ब्रेस्ट फिडिङलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ, यसको केही टेक्निकहरू छ होला म्याम? ब्रेस्ट फिडिङ गर्ने इन्करेज चाहिँ गर्नै पर्यो।
त्यो चाहिँ आमाले चाहिँ आफूले कन्फिडेन्ट आफूलाई बिल्ड गरेर होइन बच्चाको लागि दुध खुवाउनु त पर्यो नै होइन, परिवारले पनि सहयोग गर्नु पर्यो उसलाई।
हजुर हजुर हजुर
र अर्को भनेको यसमा चाहिँ अब डिस्टेन्समा टाढा राख्ने त कुरा आएन, बच्चाको लागि जतिसुकै साथमै राख्नुपर्ने हुन्छ।
हजुर
त्यो अवस्थामा चाहिँ मास्कमा सरसफाइ होइन,
हजुर हजुर
सरसफाइ गरेर साबुन पानीले हात धुने होइन, सकेसम्म धेरै नुहाउने, सफा भइराख्ने होइन, अनि मास्कको प्रयोग गरिराख्ने बच्चालाई चाहिँ होइन, मास्क पनि धोइराख्ने, अब चेन्ज गरिराख्ने, अलिकति गाह्रो हुन्छ होइन, त्यसरी भए पनि बच्चालाई चाहिँ दुधको चाहिँ खुवाउनु पर्ने हुन्छ भन्ने चाहिँ अहिलेको रिकमेन्डेसन चाहिँ त्यही छ, खुवाउनै पर्छ भनेर।
हजुर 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 हजुर
तर आमाले चाहिँ धैर्य गरेर होइन, परिवारले साथ दिएर परिस्थिति अनुसार चाहिँ खुवाउनु पर्ने हुन्छ।
हजुर हजुर हजुर। लगभग मैले सोध्नुपर्ने क्वेसन चाहिँ सबै नै सकियो जस्तो लाग्यो। म्यामको टाइमको लागि धेरै धेरै धन्यवाद। हजुर, केही बाँकी छ भने?
त्यही त, त्यस कारण यो ब्रेस्ट फिडिङलाई नेपालमा ब्रेस्ट फिडिङको महत्त्व बुझाउन र यसलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ ब्रेस्ट फिडिङ काउन्सिलर है, न्युट्रिसनको पनि एउटा स्पेसलाइज जस्तो त्यसरी हामी जानुपर्ने अत्यन्त जरुरी छ।
हजुर हजुर,
हस्पिटलहरूमा र समुदायहरूमा आमाहरूलाई सपोर्ट गर्न एकदमै जरुरी छ, किनभने काउन्सिलिङ भनेको सजिलो कुरा होइन, समय लाग्छ, डक्टर र नर्सले गरेर मात्र यो चाहिँ अगाडि बढ्न सक्दैन, उहाँहरूको समय कम छ।
एकदमै हजुर, सम्भव छैन।
त्यस कारण समय दिने व्यक्तिहरूको चाहिँ जरुरी छ।
हजुर
नेसनल लेभलमा पनि हामीले एडभोकेसी चाहिँ गर्नुपर्छ।
हजुर। अब हरेक कुरामा, हजुर, हरेक कुराहरूमा यो मल्टिडिसिप्लिनरी टिम भनेर आइरहेछ भने होइन, यो टिममा चाहिँ हाम्रो न्युट्रिसन पनि समावेश हुनुपर्छ जस्तो लाग्छ, डाइटिसियन न्युट्रिसनिस्टहरूको लागि।
धन्यवाद तपाईँहरूले बोलाउनु भयो। एकदम हुनुपर्छ। जस्तो अहिले चाहिँ बेबी फ्रेन्डली हस्पिटल भनेर भनिन्छ होइन, बेबी फ्रेन्डली हस्पिटलमा चाहिँ यो ब्रेस्ट फिडिङको कुरा एकदम हुनैपर्छ है।
हजुर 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 हजुर
त्यो टिममा न्युट्रिसनको चाहिँ महत्त्व एकदम छ, त्यो टिम वर्क हो। जस्तो तपाईँहरूले कुपोषण भइसकेपछि त न्युट्रिसनिस्टहरूले त्यसमा रिहेबिलिटेसनको काम गरिरहेको हुन्छ नि त, तर कुपोषणै हुन नदिनको लागि पनि त काउन्सिलिङ गर्नु पर्यो नि त
हजुर हजुर गर्नु पर्यो। हजुर हजुर
है। त्यसको त्यहाँनिर चाहिँ धेरै ठुलो महत्त्वपूर्ण छ, टिम वर्क हो यो चाहिँ।
हजुर हजुर। हस्, म्यामलाई धेरै धेरै धन्यवाद। अनि फेरि पनि त्यसरी नै भयो भने
तपाईँहरूलाई झन् धेरै धन्यवाद, धेरै धन्यवाद तपाईँहरूले यसरी बोलाउनु भयो होइन, तपाईँहरूको यो एसोसिएसनलाई धेरै धेरै धन्यवाद र प्रगतिको पनि कामना गर्छु।
हजुर हजुर हजुर। हस्, धन्यवाद म्याम।
तपाईँहरू चाहिँ नेसनल लेभलको लागि चाहिने ह्युमन रिसोर्सेसहरू हो, हामीलाई एकदम जरुरी हुन्छ नेसनल लेभलको लागि।
हजुर, धन्यवाद। हजुर, अब त्यस्तो कोही आमाहरूले हामीलाई सम्पर्क गर्न चाहनुहुन्छ, कसैलाई ब्रेस्ट फिडिङको बारेमा सोध्न चाहनुहुन्छ भने म म्यामसँग हजुरहरूको कन्ट्याक्ट गराउने कोसिस गर्नेछु। म्यामलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, thank you so much, thank you तपाईँहरूलाई।